ग्रामीण दैनिकीको अभिन्न अङ्ग मानिने काठबाट बनेका सामान आधुनिक प्रविधिसँगै प्लास्टिक, स्टिल र सिल्भरका भाँडाको प्रयोग बढेपछि बिस्तारै हराउँदै गएका छन्। काठबाट बनेका सामग्रीलाई हराउन नदिनका लागि स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्नेमा दोलखाका स्थानीय अगुवाहरूले जोड दिएका छन्।
परम्परागत पेसालाई निरन्तरता दिँदै दोलखा जिलुका काठबाट निर्मित सामग्री बनाउने पेसालाई निरन्तरता दिएका छन्।
चार दाजुभाइले
दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 4 जिलुका रबिन चुदाराका हराउँदै गएको काठका ठेकी लगायतका विभिन्न सामग्री बनाउने पेसालाई निरन्तरता दिँदै आएका हुन्।
चार दाजुभाइले।
बाउबाजेले गर्दै आएको पेसालाई धान्ने र आफ्नो छोरा नातिलाई पनि यही पेसामा जोड्नका लागि यसलाई निरन्तरता दिइरहेको हिराबहादुर चुदाराको भनाइ छ।
विकास पनि अब पढिने जागिर सागिर त्यति छैन। अब यस्तै यस्तै काठको अलिअलि गर्ने अर्थ।
सबैभन्दा बढी ठेकीको माग हुने गरेको र विदेश समेत पठाउने गरेका छन्। पहिला पहिला गाउँ गाउँमा बनाउँदै हिँड्ने गरे पनि अहिले प्रविधिले गर्दा घरमा नै अर्डर आउने गरेको सञ्चालक रबिन चुदाराले बताउनुभयो।
नेपालको प्राय सबै जिल्लामा छ अनि बाहिर पनि लानुहुन्छ। बाहिर जस्तै हाम्रो छिमेकी भारत, त्यसै गरी चाइनाबाट पनि अर्डर छ उहाँ।
ग्रामीण दैनिकीका अभिन्न अङ्ग मानिने यस्ता सामग्री आधुनिक प्रविधिसँगै प्लास्टिक, स्टिल र सिल्भरका भाँडाको प्रयोग बढेपछि बिस्तारै हराउँदै गएका हुन्। यसको संरक्षण गर्न दाजुभाइ एकजुट भएर लागेका छन्। यसअघि हातले नै ठेकी, पाथी, माना, ढुङ्ग्रो र मदानी, ओखली, हर्पे जस्ता विभिन्न सामग्री हातले नै बनाउने गरे पनि 3 वर्षदेखि विद्युतीय मेसिनबाट बनाउने गरेको उहाँहरूको भनाइ छ।
धेरै जान्थ्यो ठेकी भाँडा हेर्नु। जस्तै 10 गते गुमखोलामा हाट लाग्थ्यो, जस्तै चौरीकोटमा लान्थ्यौँ, जस्तै गाउँ काटाकुटी मागा देउराली च्यामा हावा यो जिल्ला घुमाउँथ्यौँ बोकेर।
गाउँमा खेती किसानी गर्ने मानिस नभएकाले रुख बिरुवा रोप्न छाडेपछि त्यस्ता सामग्री बनाउन आवश्यक पर्ने दार, कटर, साधन, कोइरालो, लाकुरीको काठ खोज्न टाढा टाढा पुग्नुपर्ने भएकाले ढुवानी महँगो पर्ने गरेको उहाँहरूको दुखेसो छ।
अनि अब हामीलाई यस्तै यस्तै छ यो ठेकी भाँडा, यसो हल्का फुल्का व्यापार स्यापार गर्छौँ।
खेती गर्ने प्रशस्त जमिन नभएकाले यही पेसाबाट नै घर परिवार धानिरहेका यस चुदारा परिवारले बाचिला विद्युतीय ठेकी भाँडा उत्पादन उद्योग दर्ता गरी सञ्चालन गरिरहेका छन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।